चाहिँ कमन कुराहरू चाहिँ लेख्नुपर्छ। अब तपाईँले यसलाई बढाएर 30वटा बनाए पनि हुन्छ, केही फरक। तर मूल रूप मैले भनेको सबै छैन, मैले मूल मूल मात्रै भनेको छु, त्यसमा लेखेँ। अब तपाईँले सोधेको प्रश्न चाहिँ के हो भने सर, एउटा मान्छेबाट भौतिक अर्को मान्छेमा कसरी पुग्छ भाषा भन्यो भने चाहिँ
पेटमा सबै सुनेको हुन्छ नि।
हजुर यस्तो हुन्छ। यो हाम्रो दिमागमा एउटा चाहिँ के हुन्छ भने प्रतीक हुन्छ। यो प्रतीक चाहिँ कस्तो भने दिमागमा मानव रुख, यो रुख भयो, यो रुखको प्रतीक यहाँ पुग्नुपर्छ। कसरी पुग्छ भन्दाखेरि यसलाई देखेर, यसलाई सुनेर, यसलाई छोएर, यसलाई अनुभव गरेर कुनै न कुनै प्रक्रियाद्वारा दिमागमा प्रतीक पुग्नुपर्छ। दिमागमा प्रतीक नपुगिकन भाषा सिकिँदैन। र यो चाहिँ जन्म पूर्वदेखिको क्षमता हो। जन्मिनुभन्दा अगाडि नै मान्छेले चाहिँ हामीले जति टोटल सिक्छौँ नि, जीवनमा जति सिक्छौँ त्यसको चाहिँ 0.5% प्रतीकहरू चाहिँ जन्मपूर्व दिमागमा लिएर आउँछ। क्लियर मात्रै भएका हुँदैन, त्यो आमाले बोलिसकेका हुन्छ, आमाले आँप पनि भनेको हुन्छ, कसैले भनेको बाहिर सुने, अब बच्चा त सुन्छ नि, पेटमा सुन्छ, आँप खाने भने, भात खाने भने, तरकारी खाने भने हुन्छ, त्यो के के खाने, यो चाहिँ नखाने, चटपटे नखाने, अमिलो नखाने आदि भने हुन्छ। ती सबै कुराहरू चाहिँ गएर छाप बसेको हुन्छ, क्लियर मात्रै हुँदैन बच्चालाई। र त्यो जति जीवनमा सिक्ने त्यसको 0.5% जति चाहिँ छापहरू दिमागमा पहिले नै हुन्छ, जन्मिनु पूर्व नै हुन्छ। त्यही भएर जन्मिने बित्तिकै हाँस्छ रुन्छ, रुन कसले सिकाएको त्यसलाई? आमाले सिकाएको हो। बच्चालाई रुन आमाले सिकाएको हो।
होइन, त्यस्तो होइन कि अब कोही इङ्ग्लिस लिएर आएको हुन्छ भन्नुहुन्छ, अब हामी गएको बेला त।
हाँस्न कसले सिकायो? हाँस्छ त आफै, आमाले सिकाएको। खान कसले सिकायो? खान्छ त कुरो कुरो, जन्मेको एकछिनमा खाइदिन्छ, त्यो त सिकाएको छैन नि, होइन? ती कतिपय कुराहरू उसले सिकिसकेको छ पहिले, त्यो जान्दछ, उसलाई छाप छ, खानु जान्दछ, उसको छाप छ, होइन? क्लियर मात्रै नभएको यो दिमागमा प्रतीक हुनुपर्छ। अनि यो प्रतीक चाहिँ जस्तो मैले बोलेँ, एउटा मान्छेले बोल्यो, मेरो दिमागमा पनि कुनै छाप छ, यो छापलाई मैले ध्वनिमा उतार्छु। यो रुख हो, अनि रुख भन्छु मैले, ध्वनिमा हो। यो ध्वनिमा उत्रेपछि ध्वनन हुन्छ। ध्वनन भनेको हावाबाट अन्त जाने भयो, अर्कामा जाने भयो।
जस्तै भनौँ न।
यो वक्ता भयो। अब यहाँ ध्वनन भइसकेपछि यसको के हुन्छ भने फेरि गएर कानको पर्दामा ठोकिन्छ ध्वनि। उसले बोलेको ध्वनि यहाँ ठोकिने भयो। यो ध्वनि कानमा ठोकिने बित्तिकै यसले दिमागमा पठाउँछ, दिमागमा प्रतीक बन्छ। यो प्रतीक उसले उतार्छ दिमागले, यस्तो यो उसले बोलेको र यो एउटै भयो भने ठ्याक्कै बुझिन्छ, एउटा भौतिक मान्छेबाट अर्को भौतिक मान्छेमा पुग्ने भयो। यो प्रतीक चाहिँ स्पष्ट भएन, उसको दिमागमा छैन भने सोध्छ फेरि के रे भनेर सोध्छ, बुझ्दै उसले प्रश्न गर्छ।
हो।
अनि त्यो प्रश्न गरिसकेपछि त्यसलाई जब स्पष्ट पारिन्छ, स्पष्ट पारिसकेपछि बोल्न सकिनँ, एकछिन पछि आउँछु। अब यो चाहिँ यहाँबाट यहाँ पुग्छ, यो श्रोता भयो। यसरी बुझिने हो तपाईँको प्रतीक। प्रतीक अर्को प्रतीकमा पुग्नुपर्छ, बुझिएन भने हामीसँग दिमागमा प्रतीक छैन भने बुझ्दैन। अङ्ग्रेजी हामीले नबुझ्ने कारण त्यही हो, अर्को भाषा नबुझ्ने कारण त्यही हो। प्रतीक चाहिँ बुझिएन भने दिमाग यति लेख्नु यसमा है। अब भाषा परिवार भन्ने छ, यो भाषा परिवारको चाहिँ नाम सम्झे हुन्छ, अलिअलि बोल्ने ठाउँ सम्झे हुन्छ, तर यो त्यति महत्त्वपूर्ण होइन। कुरा गर्नु भने गर्छु, नगर्नु भने घरमा पढाइन्छ। यो
घरमा पछि
हुन्छ, अलिक छलफल गर्नुपर्ने होला हुन्छ।
सर, एकचोटि यो भारत
यसो हेर्नु होला, नाम चाहिँ सम्झिनुहोस् कि यो मूल क्षेत्र कतातिर छ भने भारतेली भनेको भारत र युरोपमा छ भनेर भन्नु होला होइन। अनि अरू परिवारहरू चाहिँ यो क्षेत्रमा बोलिन्छ भने अमेरिकी परिवारले यता छ भनेर, संसारमा यहाँ छ भनेर।
यसको त्यो आइआरई परिवारदेखि फेरि पछि आएको हुन्छ।
तर यो चाहिँ यो त्यति सोध्दैन है, त्यसै राखे मात्रै हो। मत मतान्तर भन्ने छ अर्को, नेपाली भाषाको मत मतान्तर। यो चाहिँ तपाईँलाई सोधिने ठाउँमा फेरि नेपाली भाषाको उत्पत्ति सम्बन्धमा यसका मत मतान्तर के छन् भनेर भन्ने हो। लेख्नुहुन्छ यसलाई के भनिन्छ भने नेपाली भाषा